नमस्कार, तपाईहरुलाई इकोनोमिक्स फ्रम ग्राउन्ड नेपालीमा स्वागत छ। आज हामीले यस भिडियोमा माग फलन अथवा डिमान्ड फंक्सनलाई संक्षेपमा चर्चा गर्ने कोसिस गरेका छौँ। यस भिडियो सामग्रीमा हामीले आज माग फलनको अवधारणा र यसका प्रकारहरूलाई सरलतम भाषामा सकेसम्म प्रस्तुत गर्ने कोसिस गरेका छौँ। आशा छ तपाईहरुलाई यो भिडियो सामग्री पनि राम्रो लाग्नेछ। यस्तै यस्तै भिडियो सामग्रीका लागि कृपया तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ। अब यो माग फलनको पहिला सुरुमा हामी परिभाषालाई हेर्छौँ, यसको अर्थलाई हामी बुझ्ने कोसिस गर्छौँ, त्यसपछि अब हामी यसका प्रकारहरूको बारेमा चर्चा गर्छौँ। सुरुमा माग फलन भनेको के हो? यो फलन भन्ने शब्द चाहिँ यो चाहिँ गणितमा फङ्सन अथवा गणितमा हामीले धेरै प्रयोग गरेको देख्छौँ। यसको अर्थ भनेको यो चाहिँ विभिन्न चरहरू बिचको यसले सम्बन्ध देखाउँछ। त्यो सम्बन्धहरूलाई विश्लेषण गर्न जसरी हामी बीजगणितमा यो फलन अथवा फङ्सनको प्रयोग गर्छौँ, त्यसै गरी यो हामीले के त यो अर्थशास्त्रमा पनि अर्थशास्त्रका विभिन्न चरहरू बिचको आर्थिक सम्बन्धहरूलाई विश्लेषण गर्न, तिनीहरूको एउटा चरमा हुने परिवर्तनले अर्को चरमा आउने प्रभावहरूलाई, असरहरूलाई अध्ययन गर्न गणितीय रूपमा र विभिन्न नमुनाहरू, विभिन्न सिद्धान्तहरूलाई एकदम सरलीकृत गर्न हामीले के त यो फलनको प्रयोग गर्छौँ। हो त्यसैले माग फलन भनेको पनि हामीले माग फलन, यो फलन भन्ने बित्तिकै हामीले के सम्झाउनु पर्यो भने जे को फलन हामी भन्दैछौँ त्यसलाई प्रभाव पार्ने तत्त्वहरूको सम्बन्धको रूपमा हामी यसलाई परिभाषित गर्न सक्छौँ। त्यसैले अब माग फलन भनेको अर्थ माग र मागलाई प्रभाव पार्ने तत्त्वहरू हामीले यसमा सम्झाउनु पर्यो। माग र मागलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू बिचको एउटा कार्यात्मक सम्बन्ध देखाउने अथवा ती अब यसलाई हामी अझै हामीले गणितीय रूपमा हामीले यसलाई भन्ने हो भने के त हामीले आश्रित चर र स्वतन्त्र चरहरू अथवा आश्रित चर भनेको जेमा प्रभावित हुन्छ जेबाट त्यसलाई आश्रित चर भन्छौँ अथवा डिपेन्डेन्ट भेरिएबल भन्छौँ, र जे चाहिँ जो अरू चाहिँ जसले प्रभाव पार्छ त्यसलाई चाहिँ हामी स्वतन्त्र चर अथवा इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ। हो त्यो दुईटा बिचको सम्बन्धलाई चाहिँ यो फलनले देखाउँछ। त्यसैले हामीले माग फलन भनेको कुनै पनि वस्तुको माग र त्यसलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू बिचको कार्यगत सम्बन्ध, एउटा सम्बन्ध देखाउने बीजगणितीय समीकरणलाई हामी माग फलन भन्न सक्छौँ। त्यसैले यसले चाहिँ के त कुनै वस्तुको माग के के कुराले, के के कुरामा निर्भर हुन्छ, के के तत्त्वहरूले यसलाई प्रभाव पार्छ, ती तत्त्वहरूमा परिवर्तन हुँदाखेरि मागमा कस्तो असर हुन्छ, माग परिमाणमा कति असर गर्छ, कस्तो असर गर्छ भन्ने कुरा चाहिँ माग फलनले हामीलाई देखाउँछ। त्यसैले हामीले गणितीय रूपमा यसलाई हामीले विश्लेषण पनि गर्न सक्छौँ। त्यसको एउटा त्यसका प्रभाव पार्ने तत्त्वहरूमा आउने परिवर्तनले मागमा कस्तो असर गर्छ भनेर हामी के त अब तथ्याङ्कीय रूपमा पनि विश्लेषण गर्न सक्छौँ। त्यसैले माग फलन भन्ने बित्तिकै हामीले के सम्झाउनु पर्यो भने माग र मागलाई प्रभाव पार्ने तत्त्वहरू बिचको कार्यगत सम्बन्ध, कार्यात्मक सम्बन्ध अथवा गणितीय सम्बन्ध अथवा त्यस्तो समीकरणलाई हामी के त माग फलन भन्छौँ। अब मागलाई त धेरै कुराहरूले प्रभाव पार्छ, यो विषयमा हामीले अघिल्ला भिडियो सामग्रीहरूमा पनि चर्चा गरिसकेका छौँ। अब मागलाई अब विशेष गरी मागलाई वस्तुको मूल्यले प्रभाव पार्छ, अरू वस्तुको मूल्यले प्रभाव पार्छ, उपभोक्ताको आम्दानी, रुचि, फेसन कस्तो छ, विज्ञापन के भइरहेछ, सरकारी नीति कति भइरहेछ होइन, अब यी विभिन्न कुराहरूले प्रभाव पार्छ। त्यो मागका निर्धारक तत्त्वहरूको बारेमा हामी अर्को भिडियोमा पनि चर्चा गर्नेछौँ। हो त्यसैले हो ती निर्धारक तत्त्वहरू र माग बिचको गणितीय सम्बन्ध चाहिँ हामी के त माग फलनले देखाउँछ। यसले चाहिँ ती निर्धारक तत्त्वहरूमा आउने परिवर्तनको असर मागमा हामीले कस्तो हुन्छ भनेर हामी अध्ययन गर्न सक्छौँ। यसरी सरलीकृत ढङ्गले हामीले के त मागको नियमलाई अध्ययन गर्न हामीले चाहिँ एउटा नमुना विकास गरिएको हो। माग फलन मार्फत हामीले के त ती सम्पूर्ण मागलाई प्रभाव पार्ने चरहरू र ती तत्त्वहरू, ती निर्धारक तत्त्वहरू र मागको सम्बन्धलाई यसले देखाउँछ। यो त्यसैले एउटा यसलाई गणितीय औजार यो चाहिँ हाम्रो को रूपमा पनि लिन सक्छौँ। अनि यसले चाहिँ त्यो निर्धारक तत्त्वहरूमा मागलाई के के केले असर गर्छ, ती तत्त्वहरूमा आउने परिवर्तनले माग परिमाणमा कस्तो असर गर्छ भन्ने कुरा पनि यसमा हामी हेर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। यसरी हामीले के त माग फलनले माग र मागलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू बिचको सम्बन्धले देखाउँछ। अब ती तत्त्वहरूको बारेमा हामी अरू भिडियो सामग्रीमा पनि चर्चा गर्नेछौँ। अब ती तत्त्वहरूमा सामान्यतया मूल्यलाई हामी मागको नियममा पनि अध्ययन गर्छौँ, मूल्यलाई महत्त्वपूर्ण तत्त्वको रूपमा लिन्छौँ। त्योभन्दा बाहेक उपभोक्ताको आम्दानीले प्रभाव पार्छ, जस्तो हाम्रो आम्दानी बढ्यो भने चाहिँ हामीले माग बढाउँछौँ, हाम्रो रुचि छ भने चाहिँ अब के त त्यसको माग हामी बढाउँछौँ। अब कुनै फेसनहरू आयो भने हामीले के त त्यो फेसनप्रति चाख भएका मान्छेहरूले के त त्यस्ता वस्तुहरूमा को बढी माग गर्छन्। विज्ञापनले पनि हामीलाई प्रभाव पारिरहेको हुन्छ, हामीलाई राजेश हमाल घर बनाउनु पर्यो, राजेश हमालले अम्बे सिमेन्ट भनेको विज्ञापन हेरेर हामी के त घर बनाउनु त्यही सिमेन्ट किन्न जान्छौँ भनेपछि त्यसको माग बढ्छ। यसरी यो भनेको मागलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू र ती तत्त्वहरू र माग परिमाण बिचमा कस्तो सम्बन्ध हुन्छ भन्ने देखाउने एउटा गणितीय समीकरण, बीजगणितीय समीकरण अथवा यसलाई के त यो चाहिँ कार्यात्मक सम्बन्ध देखाउने एउटा यो चाहिँ सम्बन्धको एउटा यो गणितीय स्वरूपलाई हामी माग फलन भन्छौँ। हो यसरी हामीले माग फलनलाई बुझ्न सक्छौँ। यसलाई अझै गणितीय रूपमा हामीले यो त हामीले अब सैद्धान्तिक रूपमा हामी अध्ययन गऱ्यौँ, यसलाई गणितीय रूपमा अझै हामी बुझ्न सक्छौँ। त्यसैले माग फलनलाई हामीले कसरी लेख्न सक्छौँ भनेको अब साङ्केतिक रूपमा हेर्ने हो भने हामीले के त यो क्युडिएक्स भनेको माग कुनै वस्तु एक्स वस्तु, हामी एउटा एक्स वस्तु भन्ने मानौँ, त्यो एक्स वस्तुको मागलाई केले कुरा के के त्यो माग परिमाणलाई के केले प्रभाव पार्छ भनेर हामीले यसमा लेखेका छौँ। यसमा चाहिँ हामीले विभिन्न साङ्केतिक रूपमा विभिन्न अब यो चाहिँ छोटकरीमा हामीले अरू अरू धेरै तत्त्वहरू पनि हुन सक्छन्, त्यसैले हामी केही मुख्य तत्त्वहरूलाई चाहिँ हामी यसमा यो माग फलनमा देखाएको छौँ। जस्तो क्युडिएक्स इक्वल टु यो एफ भनेको फङ्सन भन्छौँ हामी, फङ्सन अफ भनेर पढ्छौँ। फङ्सन अफ पिएक्स भनेको कुनै वस्तुको स्वयं त्यही वस्तुको मूल्य, एक्सको मूल्य, पिएक्स भनेको एक्सको मूल्य, एक्स वस्तुको मूल्य, वाइ भनेको उपभोक्ताको आम्दानी, पिआर भनेको हामीले के त सम्बन्धित वस्तुको मूल्य। अब त्योसँग सम्बन्धित जस्तो हामी चियाको मागको कुरा गर्छौँ भने हामी कफीको बारेमा पनि हामी अध्ययन गर्नु पऱ्यो नि, त्यसको मूल्य कस्तो छ पनि हामी हेर्छौँ। त्यसैले सम्बन्धित वस्तुहरूको मूल्य, अनि त्यसपछि वस्तुको अपेक्षित मूल्य, अब कुनै वस्तु भविष्यमा मूल्य बढ्ने हामीलाई के त अपेक्षा गर्छौँ अथवा मूल्य घट्ने अपेक्षा गर्छौँ भन्ने कुराले पनि मागलाई प्रभाव पारेर हुन्छ। अब विज्ञापनले प्रभाव पार्छ, अनि त्यसपछि के त हाम्रो यो रुचि र प्राथमिकता टिपीले प्रभाव पार्छ, एफ भनेको फेसनले प्रभाव पार्छ, एन भनेको हाम्रो बजारमा उपभोक्ताको सङ्ख्या कस्तो छ, हाम्रो एक्स वस्तु उपभोग गर्ने उपभोक्ताको सङ्ख्या धेरै छ कि थोरै छ, त्यसले पनि प्रभाव पारेर हुन्छ। अनि त्यसपछि याल भनेको हाम्रो जनसङ्ख्याको आकार बनोट कस्तो छ, त्यसले पनि प्रभाव पार्छ। कुनै पनि देशमा जनसङ्ख्या ठुलो छ धेरै माग हुनसक्छ, कम जनसङ्ख्या भएको देशमा कम माग होला। यसरी मागलाई यी कुराहरूले पनि प्रभाव पार्छ। अनि डिआई भनेको यो चाहिँ आयको वितरण, डिस्ट्रिब्युसन अफ इन्कम भयो, आयको वितरण कस्तो छ, गरिब धनीको खाडल कस्तो छ, यी कुराले पनि प्रभाव पार्छ। गरिबहरू धेरै भए ठाउँमा वस्तुको माग कम हुन्छ कुनै वस्तुको। अब हामीले गरिबहरू के त अब धनीहरू धेरै भएको ठाउँमा कुनै अर्को वस्तुको माग बढी हुनसक्छ। अब यो चाहिँ वस्तुको प्रकृति अनुसार हामीले निर्धारण गर्न सक्छौँ। अब सरकारी नीतिहरूले पनि प्रभाव पार्छ। सरकारी नीति भनेको कहिलेकाहीँ सरकारले कर लगाउन सक्छ, कर बढी लगाइदियो भने पनि मागमा प्रभाव पार्छ। जस्तो अब हाम्रो सरकारले कर बढी लगाइदियो कुनै वस्तुमा भने एक्स वस्तुमा भनौँ, एक्स वस्तुको कर बढी लगाइदियो भने त्यसको मूल्य बढ्न जान्छ, त्यसको माग हामी कम गर्छौँ। अब माग बढेको वस्तुहरू हामी कम माग गर्छौँ। हो त्यसैले सरकारी नीतिहरूले पनि यसलाई प्रभाव पार्छ। यी विभिन्न तत्त्वहरू, त्यसैले QDX equal to function of PX Y PR PA TPF NL DIG भनेर हामी जुन राखेका छौँ, हो यी तत्त्वहरू, यो अरू तत्त्वहरू पनि हुन सक्छन्, अरू विभिन्न तत्त्वहरूले मागलाई प्रभाव पार्छ। हामीले कुनै वस्तु उपभोग गर्ने नगर्ने भन्ने कुरा केले प्रभाव पार्छ भन्ने कुरा व्यक्तिगत रूपमा हाम्रा अनुभवहरूले पनि यी कुराहरूलाई अझै अझै यसलाई बढाउन सकिन्छ। हो त्यसैले हामीले यो हेर्ने हो भने यसरी हाम्रो यी विभिन्न चरहरू बिचको जुन मागलाई निर्धारण गर्ने तत्त्वहरू छन्, त्यो तत्त्वहरू र माग परिमाण बिचको सम्बन्ध चाहिँ के त माग फलनले देखाउने रहेछ। अब यसमा हामीले यो माग फलनमा हेर्न सक्छौँ कि हामीले यो माग फलनमा हेर्न सक्छौँ यो फङ्सन अफ पिएक्समा, अब यो एउटा छुट्टा छुट्टै पनि हेर्न सक्छौँ हामी। यो पिएक्सको रिलेसन सम्बन्ध हाम्रो के त यो चाहिँ क्युएक्ससँग पनि हेर्न सक्छौँ, अथवा यो कुनै वस्तु एक्सको माग उसको मूल्यले कस्तो प्रभाव पार्छ भनेर पनि अध्ययन गर्न सक्छौँ। यो विषयमा हामी पछिल्ला अरू भिडियोहरूमा पनि चर्चा गर्नेछौँ। अब कुनै वस्तुको मूल्य के त मूल्य र मागको सम्बन्ध, अब मूल्य बढ्यो भने माग के त कम हुन्छ, मूल्य घट्यो भने माग बढी हुन्छ, यसरी हामी हेर्न सक्छौँ। आम्दानी र यो यसको सम्बन्ध पनि हेर्न सक्छौँ, हाम्रो के त यो चाहिँ मागको सम्बन्ध पनि हेर्न सक्छौँ। जस्तो आम्दानी बढ्यो भने के हुन्छ, माग पनि बढ्छ, आम्दानी घट्यो भने के त माग पनि घट्छ। अब जस्तो हाम्रो खल्टीमा राम्रो आम्दानी छ भने हामी अब धेरै वस्तुहरू माग गर्छौँ, आम्दानी हामीसँग कम छ भने कम वस्तु माग गर्छौँ। अब सम्बन्धित वस्तुको मूल्य पिआर र रिलेटेड गुड्सको प्राइस पनि हामी हेर्न सक्छौँ। यो अरू वस्तुको मूल्य कस्तो छ हेर्छौँ। अब हामी जस्तो प्रतिस्पर्धा छ, अब हामीले के त अब कोक र पेप्सीहरू हामी हेरिरहेछौँ भने कोक र पेप्सी कोक खाने कि पेप्सी खाने भन्ने कुरा, त्यो कोक र पेप्सीको दुइटैको मूल्य हामी हेर्छौँ नि, तुलना गरेर हेर्छौँ। हो त्यो यसको एउटा वस्तुको मूल्यले अर्को वस्तुको मागमा प्रभाव पारिरहेको हुन्छ। अब त्यसपछि हाम्रो भविष्यमा वस्तुको अपेक्षा कस्तो गर्छौँ त्यसले पनि प्रभाव पार्छ वस्तुको मूल्य। अब भविष्यमा मूल्य बढ्ने लाग्छ भने हामीले त्यो वस्तुहरू अहिले बढी माग गर्छौँ, किन भविष्यमा मूल्य बढ्न सक्छ, अहिले घरमा लगेर थुपारौँ। जस्तो हामीलाई हुन्छ नि, अब कुनै वस्तुको माग बढ्ने बजारमा शङ्का भयो भने हामीले घरमा जस्तो एक प्याकेट नुन किन्ने दुई प्याकेट किन्न थाल्छन्, एक प्याकेट तेल किन्ने दुई प्याकेट किन्न थाल्छन्। यसरी हामीले के त यसरी हामी त्यो मागहरू बढाउन सकिन्छ। अब विज्ञापनले नै प्रभाव पार्छ। जस्तो हामी सेलिब्रेटीहरूको विज्ञापन हेरेर, विभिन्न अब चलचित्रका विभिन्न के त हिरो हिरोइनहरूको विज्ञापन हेरेर पनि हामी कुनै वस्तुहरू उपभोग गर्छौँ। अब हिरोइनले लगाएको हामीले के अरे क्रिम लगाएर गोरो हुन्छ कि भनेर हामी प्रयास गर्छौँ, त्यसको माग बढाउँछौँ। यही कुराहरूले पनि हामीलाई प्रभाव पार्छ। अनि त्यसपछि अब यो चाहिँ हाम्रो रुचि प्राथमिकताले प्रभाव पार्ने। हाम्रो रुचि छ भने त्यो वस्तुको मूल्यले हामीलाई त्यसले धेरै असर गर्दैन। रुचि छ भने त्यो रुचि भएका वस्तुहरू हामी धेरै माग गर्छौँ अथवा त्यो माग मूल्य के त हाम्रो बढी हुँदा पनि माग गरिरहेको हुन्छौँ। अब हाम्रो प्रिफरेन्स प्राथमिकतामा परेका चिजहरू हामी माग बढाउँछौँ। फेसन नयाँ नयाँ आइरहेछ भने त्यसको पनि माग बढ्छ होइन। यो चाहिँ के त फेसन राम्रो आयो माग बढ्ने भयो, फेसन आउट भयो के त माग घट्ने भयो। यसरी पनि हेर्न सकिन्छ हामीले। अनि यो चाहिँ के त उपभोक्ताको सङ्ख्या कस्तो छ होइन, उपभोक्ताहरू बजारमा कस्तो छन्। अब कुनै हाम्रो एक्स वस्तुको उपभोक्ता धेरै छन्, लार्चर छन् भने माग बढ्ने भयो, कम छ भने कम हुने भयो। हो यसरी हामीले यो सबै यी होइन यी विभिन्न तत्त्वहरूले मागलाई प्रभाव पार्ने रहेछ। यो विषयमा हामी पछिल्लो अरू भिडियो सामग्रीमा पनि चर्चा गर्छौँ। हो त्यसैले यी तत्त्वहरू र यसको सम्बन्ध चाहिँ हामीले के त माग फलनले देखाउँछ। यो यसैलाई हामीले के त यो गणितीय रूपमा एकदम सहज ढङ्गले हाम्रो यो मागको नियमलाई बुझ्नलाई अथवा माग भन्ने अवधारणालाई हामीले बुझ्नलाई चाहिँ के त यो चाहिँ सजिलो होस् भनेर एउटा नमुना विकास गरिएको हुन्छ, जसले चाहिँ के त माग परिमाण र त्यसलाई निर्धारण गर्ने विभिन्न तत्त्वहरू बिचको कार्यात्मक सम्बन्ध देखाउँछ, गणितीय सम्बन्ध देखाउँछ। हो त्यसैलाई हामी के त माग फलन भन्न सक्छौँ। यसको सम्बन्ध कस्तो हुन्छ भनेर भोलि तथ्याङ्क खोजेर हामी अब जस्तो हामी सर्वेक्षण गर्न सक्छौँ होइन, हामी बजारमा गएर सोध्न सक्छौँ कुनै वस्तुको मूल्य र मागमा कस्तो सम्बन्ध हुन्छ, मूल्य उपभोक्तासँग हामी अन्तर्क्रिया गरेर तथ्याङ्कहरू लिएर होइन प्रश्नावलीहरू बनाएर ल्याएर त्यो तथ्याङ्कहरूको आधारमा हामी विश्लेषण पनि गर्न सक्छौँ। यसरी यो सरल होस्, सहज होस्, यो अवधारणा बुझ्न सकियोस् होइन मागको बारेमा भनेर हामीले के त यो माग फलनले हामीलाई निर्दिष्ट गर्छ। ओके ल, अब यो त्यसैले माग फलनलाई अब हामीले के त ती विभिन्न तत्त्वहरू र मागको एउटा सम्बन्धको रूपमा हामीले विचार गऱ्यौँ अथवा त्यसलाई प्रस्तुत गऱ्यौँ। अब हामीले माग, अब यो माग फलनलाई सामान्यतया अध्ययन गर्न चाहिँ अब हाम्रो अर्थशास्त्रमा त हामीले सकेसम्म नमुनाहरू धेरै मान्यताहरूमा रहेर होइन, हामीले केही मान्यताहरू निश्चित एउटा नियमहरूमा रहेर हामी विश्लेषण गर्छौँ। सबै अर्थशास्त्रमा भनेका कुराहरू सबै आम रूपमा लागू हुन्छन् भन्ने पनि छैन, त्यसमा कतिपय एउटा परीक्षण गरिएका मान्यताहरू हुन्छन् होइन, स्थापित मान्यताहरू राखेर हामीले पूर्व मान्यताहरूको आधारमा विश्लेषण गर्ने गर्छौँ। त्यसैले हाम्रो के त यो चाहिँ माग र मागको विश्लेषण चाहिँ सरल होस्, सहज होस् भनेर हामीले के त यो मूल्यलाई मात्रै हेरिन्छ। कुनै वस्तुको माग चाहिँ उसको मूल्यले कस्तो असर गर्छ भनेर मात्रै हामी अध्ययन गर्छौँ। त्यसैले सामान्यतया हामीले के त मागको विश्लेषण गर्दाखेरि हामीले मूल्य र माग परिमाण बिचमा मात्रै सम्बन्ध हेर्छौँ। अरू जम्मै अब विज्ञापनले के गर्छ, सरकारी नीतिले के गर्छ, जनसङ्ख्या कस्तो छ भनेर हामी अध्ययन गर्दैनौँ। अर्थशास्त्रमा हामीले के त त्यति जटिल बनाएर होइन, त्यति अब हामीले के त अब अर्थशास्त्रमा हाम्रो परिमाण र ती तत्त्वहरू बिचको सम्बन्ध सबै हामीले चरहरूलाई, सबै तत्त्वहरूलाई, निर्धारक तत्त्वहरूलाई ध्यान दिने हो भने हाम्रो विश्लेषण चाहिँ एकदम क्लिष्ट हुन्छ, बुझ्न नसक्ने हुन्छ अथवा त्यसमा हामीले सही ढङ्गले निष्कर्षमा पुग्नै सक्दैनौँ। हामी त्यो मागको नियम चाहिँ एकदम के त यो चाहिँ अव्यवस्थित हुन्छ। हो त्यस्तो नहोस्, सरल होस् र त्यसलाई चाहिँ के त त्यो चाहिँ मागको नियमलाई हामी सही ढङ्गले बुझ्न सक्यौँ र माग के हो, मागको प्रयोग कसरी हुन्छ, निर्णय मागले गर्दा व्यावसायिक निर्णयहरू, व्यक्तिका आर्थिक निर्णयहरू कसरी गर्न सकिन्छ भन्ने कुरालाई सरल तुल्याउन हामीले के त मागको फलनलाई चाहिँ मूल्यको सम्बन्धको रूपमा हेर्छ। हो यसैले माग फलनले चाहिँ के त यो चाहिँ मूल्य र माग परिमाण बिचको सम्बन्धलाई देखाउने, कार्यात्मक सम्बन्धलाई देखाउने गर्छ। त्यसैले माग फलन भनेर हामीले सामान्यतया अब अर्थशास्त्रमा हामी विश्लेषण गर्दाखेरि यहाँ अर्थशास्त्रका धेरै नियमहरू अब यो माग सम्बन्धी विभिन्न हामीले के त विश्लेषण गर्नु पर्यो भने मूल्यलाई मात्रै हेरिन्छ। जस्तो त्यसैले हामीले यसलाई के लेख्न सकिन्छ, QX is equal to function of price of X। यो भनेको QX भनेको कुनै QX वस्तुको मूल्य, एक्स वस्तुको परिमाण र अब त्यसले त्यो एक्स वस्तुको मूल्यले कस्तो प्रभाव पार्छ भन्ने कुरा चाहिँ हेरिन्छ यसमा। हो यो मूल्य र के त माग परिमाण बिचको कार्यात्मक सम्बन्धलाई हामी माग फलन भन्न सक्ने रहेछौँ। सामान्यतया हामी यो कुरा चाहिँ अध्ययन गर्छौँ। यसैको आधारमा हामी धेरै निर्णयहरू गर्छौँ, धेरै यहाँ के त विश्लेषणहरू पनि गर्छौँ, चर्चा पनि गर्छौँ। यी विषयहरूमा हामी अरू के त भिडियो सामग्रीहरूमा पनि चर्चा गर्नेछौँ। अब यो माग र हामीले के त मूल्य बिचको सम्बन्ध चाहिँ ऋणात्मक हुन्छ। सामान्यतया हामीले एकदम के त यो अर्थशास्त्र अध्ययन नगर्ने मान्छेहरूले पनि हामी बुझ्न सक्छौँ कि के त मागको फलनले के भन्छ भने माग र मूल्य बीचमा ऋणात्मक सम्बन्ध हुन्छ। व्यवहारिक रूपमा पनि हामी सागको मूल्य बढेको छ भने सागको माग हामी कम गर्छौँ, सागको मूल्य घटेको छ भने के त सागको माग हामी बढाउँछौँ। यदि बजारमा सागको मूल्य एकदम बढाएको छ भने हामी साग किन खाने, हामी साग कम उपभोग गर्छ नि। अब सागै खाने मान्छेहरूले त होइन त्यो साग उपभोग गर्छ, तर होइन सागको विकल्प पनि हुन्छन्, तरकारीका अरू विकल्पहरू पनि हुन्छन्। मान्छेले मूल्य बढेको बेलामा के त सागलाई चाहिँ उसले कम उपभोग गर्छ। त्यसैले मूल्य र माग बिचमा चाहिँ के त ऋणात्मक सम्बन्ध हुन्छ। त्यसैले हामीले यसलाई अब रेखाचित्रद्वारा देखाउने हो भने पनि के त माग र मूल्यको सम्बन्ध चाहिँ ऋणात्मक हुने भएकोले यसको रेखाचित्र चाहिँ माथिबाट तल, बायाँबाट दायाँतर्फ झुकेको रेखाचित्र, एउटा रेखा वक्र चाहिँ हामी बनाउन सक्छौँ। त्यो विषयहरूमा हामी मागको नियममा चर्चा गर्नेछौँ। ल, यो माग फलनलाई हामीले हेरिसकेपछि यसका प्रकारहरू, माग फलन कस्तो हुन्छ होइन, यसका प्रकारहरू चाहिँ हामी चर्चा गरौँ। अब यो व्यक्तिगत माग फलन होइन, अब यो चाहिँ बजार माग फलनको रूपमा पनि हामी हेर्न सक्छौँ। व्यक्ति व्यक्ति जोडेर बजार हुने भएकोले व्यक्तिगत माग फलन भनेको सामान्यतया अब हामीले मूल्यलाई मात्रै लिने हो भने मूल्य र के त यो चाहिँ हाम्रो माग परिमाण बिचको सम्बन्धलाई त्यसले देखाउँछ। अनि अब त्यो एउटा व्यक्तिको, ए व्यक्तिको, बी व्यक्तिको, सी व्यक्तिको, डी व्यक्तिको, ई व्यक्तिको, सबै व्यक्तिहरूको हामीले जोड्दै गयौँ। अथवा नेपालमा नेपाली 3 करोड मान्छेहरूको, 3.5 करोड मान्छेहरूको हामीले के त यो चाहिँ अब व्यक्तिगत माग फलनहरू हामीले जुन माथि भने जस्तो हामीले अब निर्माण गऱ्यौँ, निर्धारण गऱ्यौँ र त्यो सबैलाई जोडिदियौँ भने हामीले के त कुल माग फलन आउँछ। हो, त्यसरी हामी गर्ने हो। त्यसैले अब ती कुराहरू व्यक्तिगत र कुल भन्दा पनि हामीले यसलाई चाहिँ यो चाहिँ रेखीय र गैर रेखीय अथवा लिनियर र नन लिनियर माग फलन डिमान्ड फङ्सनको रूपमा हामी चाहिँ अध्ययन गर्छौँ। त्यसैले अब हामीले यसमा हेर्ने हो भने हामीले के त अब यो रेखीय भनेको सिधा रेखामा हुन्छ। त्यसैले यो लिनियर डिमान्ड फङ्सनले के हुनु पर्यो भने कुनै पनि माग रेखाका हरेक बिन्दुहरूमा त्यो झुकाव चाहिँ समान हुनु पर्यो। त्यो भनेको मतलब हामीले समान एउटै दरमा के त यो चाहिँ माग रेखा झुकेको हुनु पर्यो। त्यस्तो भयो भने हामीले के त यो चाहिँ रेखीय माग फलन अथवा लिनियर डिमान्ड फङ्सन भन्छौँ। अब यसले चाहिँ के गर्छ भने माग रेखा सिधा बनाउँछ। हामी यसमा कर्भहरू अथवा त्यो चाहिँ के त वक्रहरू यसमा हुँदैनन्। वक्र भनेको मतलब घुमेको अथवा होइन यो चाहिँ अब तर सिधा रेखा चाहिँ हामी हुन्छ। त्यसैले यसलाई चाहिँ रेखीय माग फलन भन्छौँ, जहाँ चाहिँ के त अब यो चाहिँ प्रत्येक बिन्दुहरूमा हामीले झुकाव निकाल्ने हो, त्यो रेखाको झुकाव निकाल्ने हो भने स्थिर हुन्छ, हो त्यसलाई चाहिँ समान हुन्छ, एउटै हुन्छ, त्यसलाई चाहिँ हामी रेखीय माग फलन भन्छौँ। त्यसैले यसलाई अझै हामी हेर्ने हो भने त्यस्तो माग फलन जुन यो माग फलन चाहिँ कस्तो हुन्छ जहाँ चाहिँ एक एकाइ मूल्यमा परिवर्तन हुँदा अथवा हामीले अब यसमा मूल्य र मागलाई माग परिमाण मात्रै हेर्छौँ हामी, त्यसले हेर्ने हो भने एक एकाइ मूल्यमा परिवर्तन हुँदा उक्त वस्तुको मागमा हुने परिवर्तन स्थिर हुन्छ। त्यो भनेको हामीले के त यो बी, यहाँ हामी जुन यो तलको समीकरणमा देखाएको छौँ बी, यो बीको भ्यालु चाहिँ के त बीको मान चाहिँ समान हुनु पर्यो, स्थिर हुनु पर्यो, एउटै हुनु पर्यो। हो त्यस्तो भयो भने चाहिँ हामीले के त त्यसबाट हामीले निर्धारण गर्ने माग रेखा चाहिँ रेखीय माग रेखा हुन्छ। त्यसलाई चाहिँ हामी रेखीय माग फलन भन्छौँ। हो यसरी हामीले के त यो चाहिँ मूल्यमा हुने परिवर्तन, एक एकाइ मूल्यमा परिवर्तन हुँदाखेरि त्यसले चाहिँ त्यो वस्तुको माग परिमाणमा हुने परिवर्तन जुन ल्याउँछ त्यो चाहिँ स्थिर हुनु पर्यो। सबै एकाइहरू उपभोग गर्दै जाँदा स्थिर खालको हुनु पर्यो। त्यो भयो भने चाहिँ हामी यसलाई के त रेखीय माग फलन भन्छौँ। यसलाई अब गणितीय रूपमा हामीले लेख्ने हो भने अब यो माग फलन भनेपछि गणितीय रूपमा लेख्नु पर्यो हामीले। यसको फलन कस्तो हुँदछ, यो चाहिँ क्युएक्स हामीले पिएक्स त हामीले पहिल्यैदेखि फङ्सन अफ पिएक्स भनेका छौँ, तर यसलाई चाहिँ हामी दुईवटा यहाँ कन्स्ट्यान्टहरू स्थिर चरहरू हामी यसमा इन्ट्रोड्युस गर्छौँ होइन, यो चाहिँ राख्छौँ। त्यो भनेको ए माइनस बी पिएक्स भनेको हामी राख्छौँ। त्यो भनेको यो ए भनेको चाहिँ के त, ए भनेको चाहिँ यसमा चाहिँ एउटा हामीले आम्दानीहरू हाम्रो के त मूल वस्तुको मूल्य चाहिँ जेरो हुँदाखेरि, यो जेरो हुँदाखेरि पनि कहिलेकाहीँ हामीले के त यो चाहिँ माग गरिरहेको हुन्छ होइन, मूल्य घटेर जेरै भइदियो ल जेरै होइन छ भने पनि त्यो अवस्थामा पनि माग हुन्छ। त्यसलाई चाहिँ हामी के त यो चाहिँ ए भन्छौँ, यसलाई स्वतन्त्र अथवा स्वायत्त माग पनि भन्छौँ हामी। अनि बी भनेको चाहिँ यो झुकाव हो, हामीले यहाँ चाहिँ माथि रेखीय फलन जुन भनिरहेको छौँ यो बीको मान चाहिँ समान हुनु पर्यो, एउटै स्थिर हुनु पर्यो हामी भनिरहेछौँ। हो यसलाई चाहिँ हामी के त यो रेखाको झुकाव पनि भन्न सक्छौँ, अथवा यसलाई चाहिँ के त यो चाहिँ delta QX divide by delta PX अथवा क्यूमा हुने चेन्ज र पीमा हुने चेन्जको एउटा रेसियो अनुपात निकालेर पनि हामी गणना गर्न सक्छौँ। हो त्यो गणना गर्दा चाहिँ समान हुनु पर्यो। प्राइस बढ्दै गयो बढ्दै गयो अथवा घट्दै गयो जाँदाखेरि हाम्रो मागमा हुने जुन परिवर्तन छ त्यो परिवर्तन चाहिँ समान एउटै हुनु पर्यो। हो त्यो भयो भने चाहिँ हाम्रो के त अनि यो यहाँ हाम्रो माइनस साइन राख्नुको कारण चाहिँ हामीले के त माइनस यो चिन्ह राख्नुको कारण चाहिँ हाम्रो माग रेखाको झुकाव चाहिँ हामीले माथि पनि भनिसकेका छौँ, मूल्य र माग बिचमा के त ऋणात्मक सम्बन्ध हुन्छ। त्यो ऋणात्मक सम्बन्धलाई चाहिँ माइनसले व्यक्त गर्छ। त्यसैले हामीले यो बी को भ्यालु चाहिँ माइनस आउँछ अथवा तलतिर झुकेको हुन्छ भन्ने देखाउनलाई हामीले माइनस राखेको हौँ। हो यसरी यो चाहिँ के त रेखीय माग फलनले प्रत्येक बिन्दुहरूमा त्यो सबै माग रेखाभरि नै के त हुने हैन मूल्यमा हुने परिवर्तन र मागमा हुने परिवर्तनको अनुपात चाहिँ समान हुन्छ। त्यो कुरालाई यसले देखाउँछ, त्यो झुकाव बराबर हुन्छ भन्ने कुरा देखाउँछ। यसरी यो फलनले चाहिँ हाम्रो रेखीय माग फलनले देखाउँछ। अब यसलाई हामीले एउटा उदाहरणद्वारा हेर्न पनि सक्छौँ। उदाहरण हेर्ने हो भने जस्तो हामीसँग यहाँ अब मूल्य पी राखौँ हैन, अब कुनै वस्तुको क्वान्टिटी त्यो मूल्यमा कति हुन्छ राखौँ र बी को भ्यालु निकालौँ। हामीलाई थाहा हुन्छ बी को भ्यालु भनेको के त, यो चाहिँ हामीले यहाँ तल पनि छ, यो बी को भ्यालु भनेको के त यो चाहिँ delta QX delta Q divide by delta P हुन्छ। ल अब यसलाई हामीले हेर्ने हो भने अब हामी जेरो प्राइस हुँदा पनि कति माग हुन्छ हामीले भनिरहेछौँ। जस्तो यो चाहिँ के त जेरो प्राइस हुँदा हामीले 6 माग हुन्छ भनौँ। ल 6 यो एकाइ माग हुन्छ भनौँ, 6 केजी भन्न सकिन्छ। हामीले अब यो वस्तुको प्रकृति अनुसार केजी, क्विन्टल, लिटर हामी जेमा पनि मापन गर्न सक्छौँ। अब त्यो वस्तुको मूल्य चाहिँ 1 रुपियाँ भयो। अब के त मूल्य जेरोबाट बढेर यहाँ पुग्यो, 2मा पुग्यो। अब यो एकमा पुग्यो भनेपछि बढ्यो नि, मूल्य बढ्यो भने के हुन्छ, माग घट्नुपर्छ। हाम्रो ऋणात्मक सम्बन्ध हुन्छ, हामीले भनिरहेछौँ के त 5मा पुग्यो, अनि 2मा पुग्दा कति हुन्छ, यो चाहिँ 4मा पुग्यो। यसरी अब 3मा पुग्दा कति, यो चाहिँ 3मै पुग्यो। अनि 4 प्राइस हुँदाखेरि हाम्रो के त यो चाहिँ 2मा पुग्यो। हामी यसरी अब यसमा यसरी हामीले के त यो चाहिँ मागले हामीले माथि भने जस्तो के त यो चाहिँ मूल्यमा हुने परिवर्तन र यो मागमा हुने परिवर्तन, यो क्युएक्स भनेको क्यू भनेको माग हो, यो मागमा हुने परिवर्तन चाहिँ विपरीत हुन्छ अथवा यहाँबाट बढ्दै गइरहेछ, मूल्य बढेर गइरहेछ, यहाँ चाहिँ के त यहाँबाट यहाँ बढेको छ तर यहाँबाट यहाँ घटेको छ। यसरी हेर्ने हो भने हामीले के त माग र मूल्य बिचमा विपरीत सम्बन्ध हुन्छ। यसै गरी हामीले राख्ने हो। भोलि हामीले मागको नियम व्याख्या गर्दा पनि हामी यसरी गर्न सक्छौँ। यसमा बीको भ्यालु निकाल्ने हो भने अब यो चाहिँ डेल्टा क्यू भनेको क्यूमा हुने परिवर्तन भनेको यहाँदेखि यहाँसम्म यो परिवर्तन भनेको 6बाट 5मा पुग्यो हो नि, यो भनेको कति भयो, यो त 6बाट 5मा पुग्यो भने कतिले परिवर्तन भयो त। यो सुरुको हामी यहाँ नराखौँ, सुरुमा किन चेन्ज भयो जेरो भइसक्यो, योभन्दा अघिल्लो हामीसँग के त तथ्याङ्क छैन, जेरोभन्दा अगाडि हामी पढ्दैनौँ, त्यसैले जेरो हामी राखेका छौँ। त्यो अब यहाँ दोस्रोबाट हामी गरौँ। दोस्रोबाट गर्दाखेरि दोस्रोमा पुग्दा कतिले चेन्ज भयो त, त्यो भनेको परिमाण कतिले चेन्ज भयो, 6बाट 5मा पुग्यो, कतिले चेन्ज भयो, यो भनेको के त अब 6बाट 5मा पुग्यो भने चाहिँ 5 माइनस 6 भयो डिभाइड बाई, अब 6बाट 5मा पुग्यो भने चाहिँ कतिमा पुग्यो, पुग्योबाट हाम्रो सुरुको घटायो भने चेन्ज भएको आयो नि होइन, चेन्ज हामीले निकाल्न सक्छौँ। अनि अब मूल्य चाहिँ कतिमा चेन्ज भयो, 0बाट 1मा पुग्यो भने चाहिँ 1 माइनस 0 भयो, 1 माइनस 0 भयो। ल यसको भ्यालु निकाल्ने हो भने के त 5 माइनस 6 1 भयो, माइनस 1 भयो, यो भनेको 1 भयो भनेपछि माइनस 1ले 1लाई डिभाइड गर्दा माइनस 1 हुने रहेछ। ल यसै गरी हामीले यहाँ दोस्रोमा हेरौँ त यहाँबाट यहाँ कतिमा पुग्यो, यहाँबाट हेर्ने हो भने 4 माइनस 5 भयो होइन, 4 माइनस 5 डिभाइड बाई 2 माइनस 1 भनेको कति माइनस 1 भयो होइन। यहाँ चाहिँ 4 माइनस 5 भनेको माइनस 1 भयो, यहाँबाट के त यहाँबाट यो गर्दा पनि के त 1 भयो भने चाहिँ माइनस 1 भयो। यसरी हामीले निकाल्दै जाने, सबैको निकाल्दै जाने भने यो के त माइनस 1 आउँछ। ल यसरी हाम्रो अब हामीले के भन्न सक्यौँ त यो लिनियर यो अथवा रेखीय माग फलनले के भन्ने रहेछ, हामीले यो चाहिँ यसको होइन यो मूल्यमा आउने परिवर्तन एक एकाइ मूल्यमा परिवर्तन हुँदाखेरि हामीले मागमा हुने परिवर्तन चाहिँ स्थिर हुनु पर्यो। त्यो भनेको यसको अनुपात बी को भ्यालु चाहिँ झुकाव चाहिँ झुकाव यो बी भनेको झुकाव हो, यो चाहिँ झुकाव चाहिँ के त समान हुने कुरालाई यसले अब यो चाहिँ एउटै हुने माइनस एकै भयो नि सबैमा हो, यसरी एकै हुने कुरा देखाउँछ। अब यसलाई हामी फङ्सनको रूपमा देखाउने हो भने कसरी देखाउन सक्छौँ, क्यू इक्वल टु अब यो एक्स भन्ने वस्तु नै मानौँ ल, क्युएक्स इक्वल टु हामीले के भन्न सक्छौँ, ए भनेको कति, ए भनेको यो सुरुमा यो 6 भनेको ए हो, किन भन्दा जेरो प्राइस जेरो हुँदाखेरि हाम्रो जति माग गरिन्छ त्यसलाई चाहिँ हामी ए भन्छौँ, त्यो भनेको 6 भयो। अनि माइनस हाम्रो माइनस बीको भ्यालु कति माइनस 1 भयो, माइनस 1 भयो। ल यो माइनस 1 हाम्रो के त पिएक्स। ल यसरी हामीले यो फलनको रूपमा हामी देखाउन सक्छौँ। त्यस्तै 6 माइनस पिएक्स, अब यसलाई हामीले के त Q equal to 6 minus पिएक्सको रूपमा हामीले यसलाई 1 लेख्नु परेन, हामीले पिएक्सको रूपमा हामीले देखाउन सक्छौँ। यसरी के त यो अब यो बीको भ्यालु त समान भयो सबैमा हो, यसरी समान हुन्छ भने यसलाई चाहिँ के त हामीले रेखीय माग फलन भन्न सक्छौँ। अब यसमा चाहिँ हामीले अब यसलाई रेखाचित्रमा हामीले बनाउने हो भने पनि के त यसको रेखाचित्रमा चाहिँ हामीले बनाउने हो भने ल यसलाई माग रेखाचित्र हामीले बनाउने हो भने यतापट्टि हामी सधैँ हाम्रो यसको के त यो चाहिँ परिमाण क्यू राख्छौँ, यतापट्टि हामीले सधैँ मूल्य राख्छौँ पी। अब यहाँ हामीले के त अब परिमाण चाहिँ हामीले यहाँ परिमाणको कोलम हेर्नु पर्यो। परिमाणमा के त 6 5 4 2 6 2बाट छ, यहाँ 1 राखौँ होइन, यहाँ 2 राखौँ, यो 2 भयो, 3 भयो, 4 भयो, अब 5 भयो, 6 सम्म छ हाम्रो। र हाम्रो अब यहाँ चाहिँ 0 छ। अब यो चाहिँ के त हाम्रो मूल्य चाहिँ 1 2 3 4 5 छ भनेपछि 1 राखौँ, 2 राखौँ, 3 राखौँ, 4 राखौँ होइन। ल हामीले यसरी राख्ने हो भने 1 2 3 4 हामीले राख्यौँ भने अब यहाँ यसलाई हामी ग्राफमा हामीले प्लट गरे जस्तै गरौँ ल। अब 0 हाम्रो अब यो हाम्रो एक्स एक्सिसमा हाम्रो के त यो चाहिँ एक्स अक्षमा चाहिँ क्यू छ, क्यू हेर्नु पऱ्यो पहिला, 6 छ, 6मा पुग्नु पऱ्यो हामी, 1 2 3 4 5 6, 6मा यो 6 भयो। अनि 6 र 0 भनेको 0 भनेको त यही लाइन भयो, हामी एउटा लाइन यहाँ बनायौँ हामीले। अब अर्को हाम्रो के त अब हाम्रो एक्स वाईमा हामीले प्लट गर्ने हो नि, हामीले यो चाहिँ ग्राफमा प्लट गर्नलाई एक्स भनेको एक्समा कुन छ हाम्रो, यो चाहिँ हाम्रो के त क्वान्टिटी छ, वाईमा हाम्रो के छ पी छ, भनेपछि के हुने रहेछ यसलाई क्युपी भनेर राख्न नि मिल्छ। अब हामीले सबै बिन्दुमा हामीले क्युपी निकाल्नु पर्यो। यो बिन्दुमा पहिलो बिन्दुमा हाम्रो क्युपी भनेको त 6 0 भयो। अब पहिलो 6 0 प्लट गर्ने, अनि त्यसपछि अर्को भनेको 5 1 हामीले प्लट गर्नु पर्यो, 5 1 प्लट गर्नु पर्यो होइन, यसरी प्लट गर्दै जाने हो। अब यो 5 भनेको यहाँ पुग्यो इक्यूको, 1 भनेको यो 1 यहाँबाट गएको यो लाइन यहाँ 1 यो 5 भयो, यो पोइन्ट भयो। यसरी अब के त यो चाहिँ 4 2 भयो, अनि यो 2 भने 4 2 4 भनेको यो भयो, अनि 2 भनेको यो भयो, यो बिन्दु भयो, यो बिन्दु भयो, अनि 3मा 3 छ, यो 3 बिन्दु भयो यो, अनि यो 3मा यहाँ पुग्यो हामीले यो बिन्दु भयो, र 4मा हाम्रो के त फेरि 2 छ, 2मा 4 छ भनेपछि यहाँ पुग्यौँ। भनेपछि हामीले यसरी यो रेखालाई तान्ने हो भने यो रेखा के त सिधा रेखा बन्छ। यसलाई चाहिँ हामी माग रेखा भन्छौँ, यसलाई हामी डीले लेखौँ। यसरी माग रेखा हामी निर्माण गर्न सक्छौँ। हो यसरी हामीले के त यो चाहिँ रेखीय माग फलन चाहिँ माग रेखा सधैँ सिधा हुन्छ, यो चाहिँ घुमेको बाङ्गेको हुँदैन, यसको चाहिँ के त झुकाव एउटै हुने भएर यस्तो भएको हो। त्यसैले यो रेखीय माग फलनले चाहिँ के त यो समीकरणलाई प्रतिनिधित्व गर्छ। हामीले यो कुरा चाहिँ हामीले के त यो समीकरणलाई यसले प्रतिनिधित्व गर्छ। हामी यसरी यसलाई चाहिँ के त अध्ययन गर्न सक्छौँ। र यो एउटा समीकरण भयो भने यो समीकरणले यो रेखाले के समीकरणलाई प्रतिनिधित्व गर्छ, क्यू इक्वल टु यो चाहिँ 6 माइनस पीलाई प्रतिनिधित्व गर्छ। ल यसबाट हामी यो तथ्याङ्क आफै बनाउन सक्छौँ। अब हामीले यसलाई अब यो कुरा त हामी पछि पनि चर्चा गर्नेछौँ अरू भिडियो सामग्रीमा पनि। अब हामीले क्यू इक्वल क्यू यहाँ राख्ने, पी यहाँ राख्ने, पी यहाँ राख्ने, ल अनि क्यू यहाँ राख्ने हो भने ल अब यो चाहिँ क्यू भनेको के त फङ्सन चाहिँ के हो 6 माइनस पी भयो। ल अब पीको भ्यालु 0 राख्यौँ, 0 पीको भ्यालु 0 राख्दा कति भयो, यो पीको ठाउँमा 0 राख्दाखेरि 6 मात्रै बाँकी रह्यो, 6 भयो, यहाँ माथिको आयो तथ्याङ्क आयो। अब हामीले 1 राखौँ यहाँ, प्राइस चाहिँ हामी के त अब क्रमशः बढ्दै गयो, एक एकाइ चेन्ज परिवर्तन भनिरहेको छौँ हामी, त्यसैले 0बाट 1मा बढ्यो, 1मा बढ्दाखेरि यहाँ पीको ठाउँमा कति 1 राखौँ, 1 राख्दा 6 माइनस 1 भनेको कति भयो 5 भयो, माथिको तथ्याङ्क आयो। यसरी हामी के त यो तालिका पनि आफै निर्माण गर्न सक्छौँ। यसरी यो रेखाले के त यो फलनले चाहिँ हाम्रो माग रेखा सिधा हुने, झुकाव समान हुने र चाहिँ के त मूल्यमा आउने परिवर्तनले को कारण जुन मागमा परिवर्तन हुन्छ त्यो चाहिँ स्थिर हुन्छ भन्ने कुरालाई देखाउँछ। यसलाई चाहिँ हामी के त रेखीय माग फलन भन्छौँ। ल अब हामी अर्को अब गैर रेखीय माग फलनमा जाउँ। अब यो गैर रेखीय माग फलन अथवा यो चाहिँ नन लिनियर भनेको यो चाहिँ सिधा हुँदैन, यो चाहिँ रेखा के त बाङ्गो हुन्छ, त्यसलाई प्रतिनिधित्व गर्ने एउटा हाम्रो माग फलन हुन्छ, त्यसलाई हामी के त यो चाहिँ गैर रेखीय माग फलन भन्छौँ। जस्तो अब कुनै पनि एउटा माग रेखामा अब त्यसका हरेक बिन्दुहरूमा झुकाव निकाल्ने हो भने हामीले अहिले जस्तो बीको भ्यालु निकाल्ने हो भने के त त्यो चाहिँ समान हुँदैन, फरक फरक हुन्छ, पृथक हुन्छ। हो त्यसलाई चाहिँ हामी के त त्यस्तोलाई चाहिँ हामी गैर रेखीय माग फलन भन्छौँ। यो अवस्थामा चाहिँ हाम्रो के त माग रेखा सिधा नभएर वक्री आकारको हुन्छ अथवा घुमेको हुन्छ। हो त्यसैले अब यसमा चाहिँ मूल्यमा आउने परिवर्तन हामीले एक एकाइ मूल्यमा परिवर्तन आए मूल्यमा आउँदाखेरि मागमा पनि परिवर्तन भइरहन्छ। त्यो भनेको एउटै स्थिर दरमा हुँदैन, फरक फरक दरमा परिवर्तन भइरहन्छ। हो त्यसलाई चाहिँ हामी के त यो चाहिँ गैर रेखीय माग फलन भन्छौँ।
यो माग फलनलाई हामीले केले प्रतिनिधित्व गर्न सक्छौँ? यसले प्रतिनिधित्व गर्न सक्छौँ। त्यसैले यसलाई चाहिँ हामी के त यो चाहिँ ऐनाको जस्तो यहाँ माइनस बी नराखेर हामी माथि पावरमा माइनस बी राख्छौँ। त्यो भनेको क्युएस इक्वल टु ए अनि पिएक्सको पावर, पीको पावर चाहिँ माइनस बी राख्छौँ। यो माइनस बी हामी सँगै किन राखिरहेको छौँ भने यो चाहिँ नेगेटिभ हुन्छ भनेर हामीले माइनस राखिरहेको हौँ। हाम्रो यो चाहिँ अब पूर्तिको नियममा पूर्तितर्फ हामीले पूर्ति फलनतिर पर्ने हो भने यो चाहिँ हामी प्लस राख्छौँ। हो त्यसैले यसले चाहिँ हाम्रो के त त्यो झुकावलाई देखाउँछ। यो झुकाव चाहिँ के त यो चाहिँ फरक फरक हुन्छ, यो चाहिँ पावरमा हुने भएकोले हामीले यो यस्तो खालको यो समीकरण होइन, यो चाहिँ के त एक्सपोनेन्सियल इक्वेसन हामी बनाएर हामी माग फलनलाई हेर्छौँ र माग रेखा यसमा चाहिँ के त यो झुकाव अनुसार फरक हुन्छ, के त घुमेको हुन्छ, त्यसलाई चाहिँ हामी गैररेखीय माग फलन भन्छौँ। यसलाई अघि नै जस्तो हामीले अब तथ्याङ्कद्वारा हेर्ने हो भने पनि यसमा फरक फरक ढङ्गले हामीले के त जस्तो पी, क्यू र बीको भ्यालु निकाल्ने हो भने होइन जस्तो हामीले डेल्टा क्यू बाई ल हामीले यसरी निकाल्ने हो भने हामीले के त ल प्राइस 0 राखौँ, प्राइस हाम्रो 1 राखौँ, 2 राखौँ, 3 राखौँ, एक एकाइ चेन्ज हुँदै गरेको देखाउँ हामी। ल अब परिमाण चाहिँ हाम्रो कसरी चेन्ज हुन्छ यसमा हामीले यो रेखा चित्रमा भने जस्तो यहाँ चाहिँ हामीले 8 राखौँ, ल 8 राखौँ होइन, यहाँ चाहिँ हामीले के त 7 राख्न सक्छौँ, अनि यहाँ चाहिँ फेरि के त यहाँ चाहिँ 5 राख्न सक्छौँ, अनि यहाँ चाहिँ हामीले के त 2 राख्न सक्छौँ, यसमा 1 राख्न सक्छौँ। यसरी यो चाहिँ अब समान दरमा हुँदैन, समान दरमा यसले चाहिँ के त परिवर्तन हुँदैन। यो परिवर्तन भए अनुसार यो पनि के त विभिन्न दरहरूमा परिवर्तन हुन्छ। त्यो दर भनेको बी हो, त्यो बीको मान निकाल्ने हो भने यहाँ हामी निकाल्दैनौँ। यसमा हेरौँ त अब यस्तो यहाँबाट यहाँ हुँदाखेरि कति चेन्ज भयो 1 पहिला त हामीले यो क्यूको परिवर्तन हेर्नु पऱ्यो, यहाँबाट यहाँ परिवर्तन भयो भने 7 माइनस भनेको 7 माइनस 8 भनेको कति -1 भयो किन, डिभाइड बाई हामीले के त अब यसलाई भाग गर्दाखेरि 0 माइनस 1 1 भयो, यो भनेको कति -1 भयो यसको मान। अनि हामीले तल्लोमा यसमा निकाल्ने हो भने के हुन्छ, अब 5 माइनस 7 भनेको -2 आयो, 5 माइनस 7 भनेको त -2 आयो, अनि 2 माइनस 1 भनेको 1 आयो, यो भनेको त कति -2 आयो। होइन जस्तो हाम्रो बीको भ्यालु समान भयो भएन। हो यस्तो फलन यो चाहिँ अब हामीले के त अब 5 माइनस 2 भनेको -3 डिभाइड बाई अब यहाँबाट यहाँ पुग्दाखेरि के भयो 2बाट 5बाट 2मा आयो भनेपछि के त -3ले चेन्ज भयो, अनि 3बाट 1ले चेन्ज भयो, यो भनेको -3 भयो। अनि तल्लोमा अझ हेर्ने हो भने यसमा हामीले के त यो चाहिँ -1 डिभाइड बाई -1 फेरि यो 1 आयो होइन, यो चाहिँ 1 आयो। यसरी फरक फरक दरमा के त यसको झुकाव चाहिँ समान नहुने रहेछ। हो त्यस्तो फलनलाई हामी के त यो चाहिँ गैररेखीय माग फलन भन्छौँ। यसलाई हामी फलनको रूपमा लेख्ने हो भने क्यू भनेको के हुने रहेछ, ए को भ्यालु भनेको कति हो 8 हो, ए को मान, किन यो चाहिँ 0 मूल्यमा हुँदा हुने माग हो 8। अनि पी राखौँ यहाँ, यसको पावर कति हुने रहेछ, अब पावर कति हुन्छ हाम्रो प्रत्येकमा फरक फरक हुने भयो। अब यो पोइन्ट यो बिन्दुमा हेर्ने हो भने यसको के त -1 हुने भयो, अब अर्को बिन्दुमा हुने भने फरक हुने भयो। त्यसैले यो के त यो चाहिँ यो हाम्रो के त फलनमा हामी यसलाई व्यक्त गर्छौँ र यसको चाहिँ के त झुकाव चाहिँ फरक फरक हुनसक्छ, बिन्दु अनुसार फरक फरक हुनसक्छ। यसरी हामीले के त यो गैररेखीय माग फलनलाई निर्धारण गर्न सक्छौँ। अब हामीले यसलाई चाहिँ हामीले के त अब यहाँ अब रेखाचित्रमा हामीले प्रस्तुत गर्ने भने कस्तो बन्ला त हामी त्यो पनि हेरौँ। यो रेखाचित्रको बारेमा हामी पछिल्ला अरू भिडियो सामग्रीमा मागको नियमहरूमा हामी अध्ययन गर्छौँ, तर पनि हामी यहाँ कस्तो हुन्छ भनेर एउटा यसलाई हेर्ने हो भने यहाँ चाहिँ हामीले सधैँ के त यो चाहिँ क्वान्टिटीलाई राख्छौँ, या चाहिँ हामीले अथवा परिमाणलाई माग परिमाणलाई राख्छौँ, या चाहिँ मूल्यलाई राख्छौँ। अब मूल्य चाहिँ हाम्रो के त ल मूल्य 1 2 3 4 नै छ, हामीले 1 2 3 4 हामी बनाउँछौँ, 1 2 3 4। अनि हाम्रो के त क्वान्टिटी परिमाण चाहिँ कस्तो छ हाम्रो के त 8सम्म छ, 1बाट 8सम्म पनि छ है यहाँ। ल 1 होइन, अब यो मैले 2 2ले बनाएँ, 2 4 6 8 ल 8। हामीले यसरी यहाँ अब यसलाई ग्राफमा हामीले के त यसलाई देखाउने हो भने जस्तो सुरुमा हामीले अब अघि नै भनिरहेछौँ कि हामीले के त यो चाहिँ हाम्रो यो एक्स र वाइलाई हामीले कसरी प्रतिनिधित्व गर्छ भने क्यू र पीले हुने रहेछ। यो क्यू र पी भनेको अब पहिलो भनेको कति, क्यू भनेको 8 0 हुने भयो, यसको निर्देशाङ्क कति हुने भयो 7 1 हुने भयो होइन। यसको निर्देशाङ्क कति हुने भयो 5 2 हुने भयो। यसरी हामी निर्धारण गर्न सक्छौँ। यसै गरी यहाँ हामी अब हेरौँ, यसै गरी हामीले अब यसमा हामीले प्लट गर्ने हो भने ल सुरुमा 0 8 0 8 0 भनेको 1 2 3 4 8 यहाँ हामी पुग्यौँ कि 8 अनि 0 भनेको यही स्केललाई 0 भन्छौँ, यो 0 को लाइन हो, हामीले 0 हामी यहाँ राख्छौँ, यो एउटा बिन्दु आयो। अनि 7 र 1 हुने भयो, यहाँ 7 भनेको यसको बिचमा हुन्छ होइन, यहाँ 7 यहाँ भयो, गर्दै जाँदा 7 भयो, अनि 1 भनेको यहाँ भयो, अर्को बिन्दु भयो। अनि 5 र 5 र 2 भयो, 5 भनेको कति भयो यहाँ भयो 5, 5 र 2 भनेको यहाँ भयो, ल यो 2 भए, यो 5 र 2, यो 7 र 1। अनि अर्को भनेको 2 र 3 भयो, अब 2 भनेको यहाँ भयो, यहाँ 3, 2 र 3 भयो। अर्को भनेको 1 र 4 भयो, 1 भनेको यहाँ भयो, अनि यहाँ र 4 यहाँ भयो। ल हामीले यसरी हेर्ने हो भने हामीले के त यो रेखाचित्र चाहिँ यस्तो यस्तो, अब यो चाहिँ हामीले यस्तो यस्तो, यो चाहिँ सिधा नभएर यस्तो के त यो वक्रीय रूपमा चाहिँ हामीले देख्न सक्छौँ। यसलाई चाहिँ हामी यसले चाहिँ कस्तो फङ्सनलाई प्रतिनिधित्व गर्छ, यो चाहिँ ए, यो हाम्रो अटोनोमस अथवा स्वायत्त एउटा निर्देशाङ्क, यो स्वायत्त हाम्रो के त स्थिर यहाँ कन्स्ट्यान्ट ए, अनि यो चाहिँ पी को पावर चाहिँ माइनस बीलाई यसले प्रतिनिधित्व गर्छ। यो बी चाहिँ डिफ्रेन्ट एकदम फरक फरक हुन्छ, विभिन्न मूल्य स्तरमा फरक फरक किसिमको झुकाव हुन्छ। अब यहाँ हामीले यो बिन्दुको झुकाव निकाल्यौँ, अब हामीले के त यो बिन्दुको झुकाव निकाल्यौँ, अब हामीले यो बिन्दुको झुकाव निकाल्यौँ भनेर यो बिन्दुको झुकाव निकाल्यौँ भने फरक हुन्छ। यो झुकावलाई हामीले माथि निकालिसकेका छौँ, प्रत्येक बिन्दुको झुकावहरू के त फरक फरक छन्। यसरी हामीले के त यो रेखीय गैर रेखीय माग फलनले चाहिँ हाम्रो झुकाव चाहिँ समान नहुने अवस्थालाई देखाउँछ। त्यसैले यसको फलनलाई चाहिँ हामी के त यो चाहिँ पावरमा राख्छौँ, ए पीको पावर बी माइनस बीको रूपमा हामीले के त यो मागलाई विश्लेषण गर्छौँ। यसले यो रेखा पनि के त यो चाहिँ वक्रीय आकारको हुने रहेछ, सिधा नभएर, हो त्यसलाई चाहिँ हामी गैर रेखीय माग फलन भन्छौँ। यसरी हामीले के त यसरी हामीले यो चाहिँ के त माग फलनलाई हामी दुई भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। अब यसलाई व्यक्तिगत माग फलन अथवा के त हामीले बजार माग फलनको रूपमा पनि भन्न सक्छौँ, तर त्यो त्यति महत्त्वपूर्ण विभाजन होइन। हामीले माग फलनको प्रकार भन्दा यही अध्ययन गर्नुपर्छ, यही हामी विश्लेषण गर्ने हो। यो चाहिँ मागको रेखालाई कस्तो रेखा शुद्ध यसले निर्धारण गर्छ, झुकावहरूको अध्ययन गर्छ। अब व्यक्तिगत माग फलन र बजार माग फलनको बारेमा चाहिँ मैले अघि पनि चर्चा गरिसकेँ। त्यो चाहिँ के त व्यक्तिगत भनेको एउटा व्यक्तिको माग फलन भयो, त्यो चाहिँ रेखीय पनि हुनसक्छ, गैर रेखीय हुनसक्छ। अनि अब त्यो माग फलन एउटा व्यक्तिको फलन जुन हामीले माथि यो चर्चा गरे अनुसार त्यसरी भन्न सक्छौँ। अनि व्यक्ति व्यक्तिको जोड्यो भने के त सामूहिक अथवा बजार माग फलन आउन सक्छ, हामी त्यसरी पनि निकाल्न सक्छौँ। त्यो विषयहरूमा हामी पछिल्ला अरू भिडियोहरूमा पनि चर्चा गर्नेछौँ। हो यसरी हामीले आज चाहिँ के त माग फलनको यो चाहिँ परिचय अथवा माग फलनको अवधारणा र यसका प्रकारहरूलाई यो चाहिँ अलि लामै भिडियो भए पनि हामीले के त अब यसलाई विश्लेषण गऱ्यौँ। आशा छ तपाईँहरूलाई यो भिडियो सामग्री पनि राम्रो लाग्नेछ। यस्तै यस्तै भिडियो सामग्रीको लागि कृपया तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ। धन्यवाद।